रोल्पामा जिप दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। घटना कसरी भयो, यसै विषयमा आज भिडियो ल्याएको छु। एक लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला। रोल्पाको थवाङ गाउँपालिका 1 जलजलामा रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप बिहिबार दिउँसो भिरबाट करिब 800 मिटर तल खसेर दुर्घटना भएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार उक्त जीप दुर्घटनामा 20 जनाको मृत्यु भएको छ भने उद्धार कार्य अझै जारी नै छ।
एउटा पनि छैन कि बाँचेको मान्छे, पुरै छाङ्गो रहेछ तल।
अप्ठ्यारो भिरमा भएका कारण उद्धार गर्न ढिलाइ भएको हो। रोल्पाका डिएसपी वीरेन्द्र वीर विश्वकर्मा नेतृत्वको टोली दुर्घटनास्थलमा उद्धारका लागि खटिएका थिए। जीपमा वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुनेहरू सवार रहेका थिए। घटना कसरी भयो भन्ने कुरा अहिलेसम्म बाहिरिएको छैन। नयाँ अपडेट अर्को भिडियोमा ल्याउनेछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।